कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्कर जोड्ने महाकाली लोकमार्गको वातावरणीय प्रभाव मूल्याङ्कनको रिर्पोट वन तथा वातावरण मन्त्रालयमा पठाउने अन्तिम तयारी भइरहेको छ। बुधबार कञ्चनपुरको महेन्द्रनगरमा भएको सरोकारवाला निकायसँगको सार्वजनिक सुनवाई कार्यक्रममा वातावरण विज्ञ रेशम बानियाले कञ्चनपुरमा पर्ने 11 किलोमिटर सहित 254 किलोमिटर सडकको वातावरणीय प्रभाव मूल्याङ्कन रिर्पोट मन्त्रालयमा पेश गर्ने तयारी भएको जानकारी दिनुभयो।
के कस्तो प्रभाव पर्छ भन्ने हिसाबमा जानकारी दिने र अब यो अध्ययनबाट चाहिँ के प्रभावहरू पर्छ त भनेर भन्ने हिसाबमा छलफल गर्ने क्रममा चाहिँ हामीले विभिन्न चारवटा जिल्ला, भनौँ न दार्चुला।
कञ्चनपुरमा पर्ने 11 किलोमिटर सडक मध्ये 10 किलोमिटर सडक खण्डमा जंगल क्षेत्र पर्ने भएकाले सडक निर्माण गर्दा के कस्तो प्रभाव पर्छ भन्ने विषयमा सरोकारवालाहरूको सुझाव संकलन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको दार्चुला तिङ्कर सडक कार्यालयका सब इन्जिनियर रुबिन भूषालले जानकारी दिनुभयो।
पर्छ भन्ने कुरा हो। यो 11 किलोमिटर हाम्रो चाहिँ 11 किलोमिटर बाटो चाहिँ हाम्रो कञ्चनपुर जिल्ला अन्तर्गत पर्छ। यसमा चाहिँ हाम्रो 10 किलोमिटर, लगभग 10 किलोमिटर अलाइनमेन्ट चाहिँ हाम्रो जङ्गल क्षेत्रमै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा सबैभन्दा बढी चाहिँ यहाँ हाम्रो
महाकाली लोकमार्ग अन्तर्गत दार्चुलामा 212, बैतडीमा 14, बैतडीमा 144, डडेलधुरामा 58 र कञ्चनपुरमा 11 किलोमिटर सडक निर्माण गर्नुपर्नेछ।